नेपाली कंग्रेसका नेताहरूमा हिजोआज ठूलो सत्ता सङ्घर्ष चलिरहेको छ, त्यो पनि आफ्नै पार्टीका आफ्नै नेतासँग। कारण हो नजिकै गरेको 15औं महाधिवेशन। उसो त कंग्रेसको 15औं महाधिवेशन कहिले हुन्छ भन्न टुङ्गो लागिसकेको छैन। विधानअनुसार अबको वर्ष दिनभित्र कंग्रेसले 15औं महाधिवेशन गरिसक्नुपर्ने हुन्छ। तर सभापतिले विशेष कारण देखाएर 6 महिनादेखि बढीमा वर्ष दिनसम्म महाधिवेशन लम्ब्याउन सक्ने अधिकार छ। तर 15औं महाधिवेशनमा सभापतिको आकांक्षी नेताहरूले भने समयमै महाधिवेशन गरिसक्नुपर्ने बताउँदै आएका छन्। त्यसमा पनि 14औं महाधिवेशनमा पराजय भोगेका डाक्टर शेखर कोइरालालाई तोकिएकै समयमा महाधिवेशन हुनुपर्ने पक्षमा उनी देखिएका छन्। सोही कारण उनी हिजोआज देश दौडामा छन्। पार्टी नेतृत्वलाई समयमै महाधिवेशन गराउनका लागि दबाब दिन र देशभर आफ्नो पक्षमा माहौल बनाउन उनी देश दौडामा छन्। यसको सुरुवात उनले गएको मङ्सिर 18 गते गृह प्रदेश कोशीमा आफू पक्षीय नेताहरूको भेला गरेर जनाउ दिइसकेका छन्। देश दौडाकै क्रममा केही दिन अघि मात्र देउबाको गृह प्रदेश सुदूरपश्चिम पुगेर 15औं महाधिवेशनमा पनि नेपाली कंग्रेसलाई आफूले हाँक्ने उद्घोष गरिसकेका छन्। यस हिसाबले हेर्दा महाधिवेशनको सबैभन्दा हतारो नेता शेखरलाई देखिएको छ। तर शेखरलाई आफ्नै भाइ शशाङ्क भारी बन्ने सम्भावना छ। 14औं महाधिवेशनमा साथ नदिएका कारण आउँदो महाधिवेशनमा उनी शशाङ्कले शेखरलाई साथ दिने सम्भावना न्यून छ। उसो त शशाङ्क स्वयं आफू पनि सभापतिका आकांक्षी हुन्। राजनीतिक र कूटनीतिक दुवैजना अब्बल छन्। शशाङ्क सुस्तरी चाल चल्दैछन् भने शेखर अघिल्लो महाधिवेशनमा देउबासित सम्मानजनक मतका साथ उपविजेता बनेदेखि नै देश दौडामा छन्। केही गरी दुवै दाजुभाइ उठे भने सभापति देउबा कता लाग्लान् वा यी दुईलाई छाडेर अर्को उम्मेदवारीलाई साथ देलान्, यो निर्णायक हुने प्रबल सम्भावना छ। देउबाले आफू र आफ्नो गुटलाई कता फिट गर्ने हुन्, कंग्रेसको आगामी सभापति पल्लाभारी त्यसैले हुने सम्भावना देखिन्छ। त्यसका लागि पछिल्लो समय शशाङ्क, प्रकाशमान र गगन जति देउबा निकट छन्, शेखर त्यति छैनन् जस्तो बुझ्न सकिन्छ। उनी आफूसित कोही सहमत भएर आए आउँछन्, नआए भाइ बहिनी, परिवार, नातागोता, साथीभाइ कोही नभनी चुनावी माहौलमा होमिसकेका छन्। उनको देश दौडाबाट यही बुझिन्छ। उता शशाङ्क, गगन र प्रकाशमान पनि आफूहरूलाई सभापति रिजाउनेदेखि आम कार्यकर्ता पंक्तिमा पुग्न कम्मर कसेर लागेका छन्। महाधिवेशन आउन अझै धेरै समय बाँकी रहेकाले पर्ख र हेरको नीतिमा गगन, शशाङ्क र प्रकाशमान रहेका छन्। शशाङ्क, गगन र प्रकाशमान तिनैजनाले सभापति देउबाको साथ पाउने आशा गरेको सहजै अनुमान गर्न सकिन्छ। कुरा यति हो कि शशाङ्क सभापति देउबाप्रति बढी नै आशावादी छन्। उनले अहिलेसम्म सभापति देउबाको कहीँ कतै विरोध गरेको देखिँदैन। सभापतिको हात बलियो पार्नुपर्छ भन्दै बढेका छन्। गत महाधिवेशनमा पनि उनले देउबालाई खुलेरै साथ दिए। 14औं महाधिवेशनमा देउबा विरोधी खेमामा रहेका प्रकाशमान चुनावी प्रतिस्पर्धामा पहिलो चरणबाटै बाहिरिएपछि देउबालाई साथ दिन पुगेका थिए र अहिले सभापति देउबाले त्यो गुण नबिर्सिने प्रकाशमानको बुझाइ छ। पछिल्लो समय सभापति देउबा निकट जस्तो देखिन थालेका गगन पनि आगामी महाधिवेशनमा सहयोग पाउने आशामा छन्। यस्तोमा देउबाले के गर्लान् त? देउबा यस्ता राजनीतिक प्राणी हुन् जो एकदम कम बोल्छन्, नबोली नबोली अन्तिम अवस्थामा आफ्नो हैसियत देखाउन माहिर छन्। इनसाइडहरूको कुरा सुन्दा उनको प्राथमिकतामा शशाङ्क भए पनि उनले आफ्नो तर्फबाट सोचे जति मौनता सिर्जना गर्न नसकिरहेको अवस्थामा देउबाले विकल्पको दोस्रो तेस्रो तुरुप खेल्ने हुन् कि भन्ने आकलन गर्न पनि धेरैले भ्याएका छन्। किनकि पछिल्लो समय देउबाले गगन र प्रकाशमान दुई मध्ये एकलाई त्यस्तो तुरुपको रूपमा प्रयोग गरे भने पनि कुनै आश्चर्य हुने छैन। शेखर 14औं महाधिवेशनमा देउबासित प्रतिस्पर्धामा रहे। दोस्रो चरणको निर्वाचनमा पहिलो झमेटमै रिङ आउट भएका प्रकाशमान सिंहले धार बदलेर देउबालाई समर्थन गरेपछि शेखर पराजित हुन पुगे। त्यसबेला प्रकाशमानलाई तत्कालीन संस्थापन इतरका पार्टी पंक्तिले सत्तो सराप गरे, तर उनी गुटै बदलेर खुल्ला रूपमा देउबाको पक्षमा उभिए। संस्थापन इतर पक्षका महामन्त्रीका रूपमा गगन अडिग रहेर शेखरलाई साथ दिए, जबकि कोइराला परिवारकै शशाङ्क र सुजाता कोइरालाले भने दाजु शेखरलाई खुलेर साथ दिएनन्, देउबालाई साथ दिए।
उता रामचन्द्र पौडेल आफूलाई सभापति शेखर र प्रकाशमानहरूले साथ नदिएपछि सभापतिको चुनावी मैदान नै त्यागेर पुराना मित्र देउबाको शरणमा पुगे। यस परिस्थितिमा देउबाको पल्ला भारी भयो। पुरस्कार स्वरूप सभापति देउबाले पौडेललाई राष्ट्रपतिमा सिफारिस गरे भने प्रकाशमानलाई उपप्रधान तथा सहरी विकास मन्त्री बनाए। गत महाधिवेशनमा लोकप्रिय मतसहित महामन्त्रीमा निर्वाचित गगन थापा र पूर्व महामन्त्री तथा बीपी पुत्र शशाङ्क पनि सभापतिको मैदानमा उत्रिने बाक्लै चर्चा परिचर्चा कार्यकर्ता पंक्तिमा सुनिन्छ। उता अघिल्लो महाधिवेशनमा धार परिवर्तन गरेर दोस्रो चरणको निर्वाचनमा देउबालाई मतदान गरेका गणेशमान पुत्र प्रकाशमान पनि सभापतिका लागि देउबालाई मतदान गरेर गणेशमान पुत्र प्रकाशमान पनि सभापतिको लागि जोड घटाउमा दौडिएका छन्। यी बाहेक अहिलेसम्म सभापति पदका लागि अन्यले आफूलाई मैदानमा खरो उतारेको पाइँदैन। यसका साथै कंग्रेसभित्र विभिन्न समूह उपसमूहहरू सलबलाइरहेका हुन्छन् र छन् पनि। त्यस्ता समूह उपसमूह र गुट उपगुटका बीच सभापति बाहेक पदाधिकारीका पदमा कसरी प्यानल बन्छ त्यस्तै पनि सभापतिको उम्मेद्वारलाई असर पार्न सक्छ। अहिले नेताका घर आँगन, ससाना गुटिए कार्यक्रम र भेलाहरूमा पुग्दा आआफ्नो समूहको नेतालाई कसरी जिताउने र पार्टीमा आफ्नो भूमिका सुनिश्चित गर्ने भनी विभिन्न तहका नेता कार्यकर्ताहरू जोड घटाउमा लागेका भेटिन्छन्। यसरी नै पार्टीको आन्तरिक जीवन परिचालन भइरहेको छ। यसले गर्दा कंग्रेसको महाधिवेशनमा अब कसले नेतृत्व गर्ला भन्ने बारेमा बहस भइरहेको छ।